आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म कर्णाली नदीमाथिको यो चिसापानी पुलको दृश्य देखाइरहेको छु। यो कर्णालीको किनारबाट यहाँ देख्नुहुन्छ निकै आइकोनिक यो हाम्रो ब्रिज मानिन्छ। सुदूरपश्चिममा यो ब्रिजमा आएर फोटो खिच्नेहरूको निकै ठुलो भिड हुन्छ। हरेक दिन यहाँ देख्न सक्नुहुन्छ फोटो खिच्नेहरूको भिड लागिरहन्छ। यहाँ प्रोफेसनल फोटोग्राफरहरू पनि थुप्रै हुनुहुँदो रहेछ। र यो कर्णाली खोलामा हजारौँ ऱ्याफ्टरहरू आउनुहुन्छ। लगभग यो वर्ष पानी अलिकति अगाडि नै परेको हुनाले भोल्युम बढेको पनि रहेछ अहिले कर्णालीमा। सायद अहिले राफ्टिङ माथिल्लो सेक्सनमा हुँदैन, तल्लो सेक्सनमा चाहिँ सायद हुन्छ होला यहाँ। र यसरी यो सुदूरपश्चिमको एउटा आइकोनिक टावर क्रस गरेर म हिजै धनगढी पुगेको थिएँ। अहिले म फेरि धनगढीबाट फेरि यो ब्रिजमा आएर यहाँ खानासाना खाएर अहिले यो दृश्य तपाईँलाई देखाइरहेको छु। यहाँनिर चाहिँ यता तलपट्टि कर्णालीका घर यता तलपट्टि, र यो माथिल्लो राजकाडा भन्ने डाँडातिर लाग्दैछौँ। यो माथिल्लो एरियामा त्यहाँबाट केही एक्सप्लोरहरू पनि गर्नुपर्नेछ। यो लुप होटलबाट देखेको दृश्य चाहिँ पर्यटन प्रवर्धन गर्नको लागि र सम्भाव्यता अध्ययनको लागि यो सुदूरपश्चिम पर्यटन बोर्डबाट, मन्त्रालयबाट आमन्त्रित गरिएको छ हामी चारजनालाई। त्यसमध्ये म सुदूर पूर्वबाट यहाँ आइपुगेको छु। हजुर, कोही काठमाडौँबाट हुनुहुन्छ। चिसापानी पुलबाट, आइकोनिक ब्रिजबाट हामी कर्णालीको तिरैतिर यहाँ आइपुग्यो। यहाँ देखिन्छ यो कर्णालीको किनारमा एउटा हाइड्रोको लागि एउटा यहाँनिर प्रोजेक्ट गरिँदो रहेछ। यो हाम्रै आफ्नै एउटा इन्जिनियरिङबाट चाहिँ, I don't know, मलाई उहाँको नाम चाहिँ मलाई थाहा भएन। मैले यो युट्युबतिर फेसबुकतिर हेरिरहेको थिएँ। यहाँ ठ्याक्कै यहाँ रहेछ, अन the वेमा परेको कारणले यहाँ रोकेर हामी चाहिँ यो प्रोजेक्ट हेर्दैछौँ। हाम्रो साथीभाइहरू यता माथि चाहिँ यताबाट चाहिँ यो कर्णाली करिडोर यहाँनिर हाम्रो छिमदङ भाइ, हाम्रो वातावरणविद हुनुहुन्छ उहाँ चाहिँ डाक्टर। ल अहिले कर्णालीको तीरमा मोहन्याल गाउँपालिका वार्ड नम्बर 7 कुइने कैलालीमा आइपुगेको छ है। आदरणीय दर्शक महानुभावहरू, अहिले म यो माथिल्लो क्षेत्रमा आइसकेको छु। मैले यो जाल्पादेवी मन्दिर भएको स्थानमा आइसकेको छु। राजकाँडा भन्दो रहेछ यो ठाउँको नाम चाहिँ। एकदम मजाको रहेछ यो ठाउँहरू, यति मजाको ठाउँ रहेछ। अलिकति बसेको यस्तो माथि डाँडोमा अलिकति फ्ल्याट पनि रहेछ, त्यहाँ मजाले बसिया छ। जम्मा 50 घर रहेछन् यहाँनिर यो राजकाँडामा। र यो राजकाँडाको डाँडोमा चाहिँ यहाँ जाल्पादेवी मन्दिर रहेछ। यो चाहिँ अछामबाट आएको रहेछ यो सँगसँगै। र यसलाई चाहिँ यो पुरानो त्यहाँबाट माइग्रेसन हुँदै आउँदाखेरि मान्दै ल्याउँदाखेरि आफ्नो देउतालाई पनि लिएर आएको रहेछन् यहाँ। र यहाँ अहिले नयाँ फेरि बनिँदै रहेछ राम्रो एकदम कलात्मक तरिकाले। र यहाँनिर चाहिँ यो ग्रेट वाल थिममा चाहिँ यो बाटोहरू पनि बनिँदै रहेछ यहाँनिर। यहाँ देख्नुहुन्छ त्यहाँ परैदेखि यो बनिँदै आउँदैछ। र यहाँ चाहिँ केबल कार पनि निर्माणाधीनमा रहेछ। यो चाहिँ तल कर्णाली पुल यहाँ तल अलिअलि देखिरहँदैछ कर्णाली पुल। यहाँ तलबाट चाहिँ यो बनिँदै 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 यहाँ तल देखिएको यो बाटोबाट त्यसको रुट चाहिँ त्यहाँनिर रहेछ। र यहाँ पर स्टेसन बनिरहेको छ यहाँनिर, यहाँ पर देखिराख्नु भएको छ। यो चाहिँ त्यसको टप स्टेसन रहेछ र अरू इन्फ्रास्ट्रक्चर व्यापक बनिँदै रहेछ। यसरी यहाँको यो डाँडालाई चाहिँ पर्यटक क्षेत्र बनाउनको लागि प्रदेश सरकारबाट, केन्द्र सरकारबाट यहाँनिर विनियोजित रकमहरू रहेछ, बजेटहरू एकदम व्यापक रूपमा बनिरहेको छ। र यो जाल्पादेवी मन्दिरको यो भाग अहिले कलात्मक रूपले बनिरहेको यहाँ देख्न सकिन्छ। यसरी यो ठाउँ चाहिँ टक्क हेर्दाखेरि उदयपुरको बेलाका नगरपालिकाको बोप्ताङ भन्ने डाँडाबाट जुन हिसाबले देखिन्छ सप्तकोशीका फाँटहरू, ठ्याक्क त्यसकै कपी जस्तो लाग्यो मलाई यहाँनिर देख्न सकिन्छ। यहाँनिर यति राम्रो ठाउँ रहेछ, तर यो चाहिँ निकै हाइटमा छ। बोप्ताङ चाहिँ अलिकति लो हाइटमा हो होइन। बोप्ताङ चाहिँ जम्मा बोप्ताङ समुद्र सतहदेखि 400 मिटर मात्रै हो भनेपछि यो चाहिँ झन्डै झन्डै 1100 मिटरभन्दा अलिकति माथि हुनसक्छ। यो चाहिँ 1100 मिटर होला लगभग लगभग होइन। एक्ज्याक्ट त्यसको हामीले लिएको छैन, अहिले हेर्न सकिन्छ। र यहाँ तल चिसापानी, यो आइकोनिक ब्रिज यहाँ तल देखिरहेको छ, त्यसको टावर चाहिँ भनेपछि यता बर्दिया राष्ट्रिय निकुञ्जको 16 किलोमिटर क्षेत्र जहाँ बाघहरूले आक्रमण गर्ने ठाउँ भनेको यहाँ पर। र यसरी यो कर्णालीले बनाएका यी आइल्यान्डहरू रमणीय छ। अहिले अलिकति भिजिबिलिटीको कारणले त देख्न सकेन, नत्र भने तलैसम्म देखिँदो रहेछ यो चाहिँ। र यहाँको पर्यटनको के के सम्भावना छ भन्ने हिसाबले हामी पनि यहाँ आइपुगेको छौँ हाम्रो टिमसँग। यहाँ हाम्रो टिमहरूले यहाँ पर हेरिरहन्छ, हाम्रो डाक्टर साहबले परबाट। ल, यो चाहिँ माथि राजकाँडामा निर्माणाधीन केबल कार लगभग लगभग टप स्टेसन पनि बनिसकेको अवस्था रहेछ। चाँडै नै यो निर्माण सम्पन्न गर्नको लागि तयार देखिन्छ। द्रुत गतिमा काम भइरहेको रहेछ यहाँनिर। यो पुरै पाखै यो केबल कारले अकुपाई गरेको छ, यो माथि फुट ट्रेल बाहेक। र यसरी कर्णालीको एउटा पाखोमा बनिरहेको यो ठुलो संरचना सायद यही क्षेत्रकै सबैभन्दा ठुलो संरचना भन्न सकिन्छ। यो तल कर्णाली पुल अलिकति देखिरहेछ। ल, यो जङ्गलको यहाँदेखि प्याटर्नै कस्तो फरक यति है। यहाँनिर यो सूर्यले कति घामले कति फरक पार्छ भनेर यहाँनिर त यस्तो ड्राई छ यो सिजन यतातिर। अनि उतापट्टि कस्तो मजाको ग्रिन छ क्या फेरि अलिकति, किनकि त्यहाँ चाहिँ अलिकति ली साइड पर्छ।
कसले हालिसकेको रहेछ त यहीँ? कसले हालिसकेको त?
ल, यहाँनिर अहिले मोहन न्याल गापा 7, अघि त्यो गाउँपालिकाको वडा कार्यालयमै पुगेको थियौँ, त्यसकै भाग रहेछ। यति ठुलो भूगोल रहेछ। धुलीकोट होमस्टे राजकाँडा कैलाली। ल, मिनबहादुर बोहरा छेत्री, प्रो ममता बोहरा भन्ने होमस्टेतिर छिरे। ल, टिपिकल खर्काहरू रहेछन्, यस्ताहरू रहेछन्। ल, पक्का यहाँ आहा।
घाम छ यहाँनिर, चिसो छ।
ल,
ल ल ल।
दाउरा चुलोमा बनकुखरा नि रहेछन्। ओहो, ल पक्का पायो। ए, यस्ता पनि पाइँदो रहेछ है यहाँनिर त। ल,
खोल्दैन। यो उल्टै लोकल सोकल सब रहेछ त यहाँ यसरी।
लोकल धुलीकोट होमस्टेको लोकल भाले प्योर है यो चाहिँ फेरि।
यस्तो रहेछ।
उता चाहिँ अलिक धेरै
यहाँ चाहिँ छानी छानी लिन पाइन्छ। यहाँनिर ल ल सिङ्गल रहेछ।
अर्को सिङ्गल प्योर
ओहो, यसलाई चाहिँ हान्नुपर्छ कि क्या हो?
हुन्छ,
ल ल, यसलाई चाहिँ हान्नै पर्यो। ल
एउटा हुन्छ।
ल, यहाँ होमस्टे सञ्चालक हाम्रो भाइ, के हो भाइको नाम?
सुशील बोहरा।
सुशील बोहरा।
हजुर,
यहाँ चाहिँ बढी छेत्रीहरू रहेछन् है?
छेत्री अनि खत्री।
खत्री र त? छेत्री खत्री एउटै हुन्। ल, खुसी लाग्यो यसरी होमस्टे चलाएको युथहरूले होइन।
निकालिदिउँ
लु लु निकाल्देऊ। ल ल, एकदम छरीवाला पक्का
ल। अझै भएको छैन,
कैलालीको पक्का प्योर लोकल खाना आउनु सक्नुहुनेछ है। सुदूर पूर्वबाट पनि आउन सक्नुहुनेछ यहाँ।
यो चाहिँ भर्खरै भइरहेको हो क्या।
ल,
अझ यदि अझै छिप्पिएको भयो भने यसको छडी, हजुर त्यस्तो त होइन, अझै छिप्पिएको भयो भने यसको छडी अझै ठुलो हुन्थ्यो, अनि यसको यो चाहिँ ठुलो हुन्छ क्या।
बदिया त होइन यो, बदिया त होइन। ल ल ल, ठिक छ ठिक छ, यही भने ल ल, ओके ओके ल।
ल अरूलाई देखाइदिनु
ओहो हो, ल, यो भाइहरूकै जग्गा सबै जमिन?
हजुर, त्यहाँ तल फलफुलहरू लगाएको छ नि हामीले, धेरै छ फलफुलहरू।
ए हो, फलफुल पनि लगाएको छ।
उ त्यहाँहरू त्यो अनार हेर्नु त्यो पुरै फलेहा, अनि त्यसो तल लिचीहरूको, एभोकाडोहरूको, स्याउको, सुन्तलाको बोटहरू।
ल, very good very good very good. हो ल, स्वदेशमै है यसरी स्वरोजगार हुनुपर्छ। ल